आज हामी आएका छौँ वाईवाई नुडल्सको फ्याक्ट्री भिजिटमा। कुनै समयमा नेपालमा चाउचाउ भनेकै वाईवाई भन्ने थियो र आज हामी कसरी बन्छ वाईवाईको सबै प्रोसेसहरू बुझ्ने र देखाउने छौँ। कस्तो टेक्नोलोजीहरू युज भएको छ, कति सेफ्टी मेजरहरू युज गरिन्छ प्रडक्सनमा, सबै कुरा हामी इनडेप्थमा बुझ्ने नै छौँ। करिब 2042 सालमा बनेको यो फ्याक्ट्री हेर्न सक्नुहुन्छ, अहिले पनि एकदमै वेल मेन्टेन र क्लिन रहेको छ। आउनुहोस् हामीसँगै भिजिट गरौँ वाईवाईको नुडल्स फ्याक्ट्री।
स्वागत छ हजुरहरूलाई।
हामी चाहिँ क्यापिटल नेपालबाट फ्याक्ट्री भिजिटको लागि आएको थियौँ।
हजुर।
कसले कोअर्डिनेट गरिदिनुहुन्छ?
हजुर, म चाहिँ रामचन्द्र थापा मगर, यहाँको चाहिँ एचआर एडमिन हेड छु होइन।
हजुर
आज चाहिँ हजुरहरूलाई अपरेसन हेड हुनुहुन्छ, उहाँ चाहिँ गजेन्द्र राई सर हुनुहुन्छ, उहाँकोमा देखाउनु।
हजुर सर, हामी फ्याक्ट्री भिजिटको लागि आएको छौँ अनि हामीलाई हाम्रो भ्युवर्सहरूलाई सिजी फुडको बारेमा केही बताइदिनुहोस्।
ओके, ल सबैभन्दा पहिला त तपाईँहरूलाई यहाँ welcome छ। यो हाम्रो सिजी फुड्स को पहिलो मदर युनिट भन्छौँ हामी।
हजुर,
यो नुडल म्यानुफ्याक्चरिङको। यो चाहिँ 2042 सालदेखि चाहिँ यो इस्टाब्लिस छ यहाँनिर। लगभग लगभग एराउन्ड 39-40 इयर्सको चाहिँ यो पुरानो प्लान्ट हो होइन।
40 नै।
यो एकदमै पुरानो प्लान्टमा हामीले अहिलेको प्रेजेन्ट सिनारियो अनुसार चाहिँ म्यानुफ्याक्चरिङ हामीले प्रोसेसहरू गरिरहेछौँ। यो चाहिँ हाम्रो ISO 22000 food safety management system certified company हो है। साथसाथै quality management system certified company हो। यो पुरानो भए पनि हामीले चाहिँ फुड सेफ्टीको हिसाबले जति पनि प्रोटोकलहरू हामीले पुरा गर्नुपर्ने छ त्यो सबै पुरा गरेर चाहिँ हामीले यहाँ हाम्रो म्यानुफ्याक्चरिङ युनिटलाई चाहिँ अहिले कन्टिन्यू गरिरहेछौँ। अब हामी एकचोटि सरसर्ती हाम्रो म्यानुफ्याक्चरिङ युनिट गएर भिजिट गर्छौँ। यो चाहिँ हाम्रो फुड म्यानुफ्याक्चरिङ एरियामा जाँदाखेरि अनिवार्य रूपमा चाहिँ हाम्रो यो सर्टेन पिपिज भन्छौँ हामी, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै यो क्याप, मास्क, एप्रोन, खानेकुरा बनाउने ठाउँमा चाहिँ त्यो स्वच्छताको लागि होइन, बाहिरदेखि जाने कुनै पनि कन्टामिनेसनहरू चाहिँ त्यहाँ नपरोस् भन्नको लागि चाहिँ यो हाम्रो अनिवार्य रूपमा हामीले प्रयोग गर्नुपर्छ। हाम्रो यो चाउचाउ उत्पादन गर्ने प्रोसेसको चाहिँ पहिलो स्टेप भनेको यहाँनिर हामीले जुन चाउचाउ उत्पादन गर्दा प्रयोग गर्ने कच्चा पदार्थ मैदा चाहिँ हामीले यहाँदेखि फिड गर्छौँ।
हजुर,
यो मैदा हामीले यहाँनिर फिड गर्दाखेरि यहाँ तल एउटा जाली छ, स्क्रिनर छ, त्यो जालीले चाहिँ मैदालाई छानेर अब हाम्रो माथि मिक्सर सेक्सनमा लिएर जान्छ।
यहाँ देखिरहेको।
अब त्यो तलदेखि पठाएको मैदा चाहिँ हाम्रो यो दुईवटा मिक्सर छ यहाँनिर, यहाँ ल्याएर हामीले मिक्स गर्नुपर्छ। मैदा मिक्स चाहिँ हामीले 22 मिनटसम्म गर्छौँ है। त्यो मैदामा चाहिँ हामीले पानी र सर्टेन केमिकलहरू हालेर मिक्स गर्नुपर्छ। र यहाँ मिक्स गरेको चाहिँ हाम्रो जुन ब्याच बन्छ, डो भन्छौँ हामी त्यसलाई, त्यो डो चाहिँ अब तल खसेर त्यहाँबाट चाहिँ चाउचाउ बन्ने प्रक्रिया सुरु हुन्छ।
केमिकल भनेको कस्तो केमिकल हो?
केमिकल भनेको चाहिँ नुन, नर्मल्ली नुन भन्ने हाम्रो चाहिँ अब त्यहाँ प्रयोग गर्छौँ।
हजुर,
त्यो चाउचाउलाई अलिकति सेप साइज दिनको लागि अरू फुड एडिटिभ्सहरू पनि हुन्छ होइन, जुन चाहिँ सरकारले तोकेको मापदण्ड अनुसारै हामीले यहाँ प्रयोग गर्छौँ। अब माथि जुन हाम्रो मिक्स भयो होइन, त्यो मिक्स भएको मैदा चाहिँ हाम्रो त्यो यहाँ आए पछाडि अब योबाट चाहिँ रोलरले रोलिङ गरेर चाहिँ अगाडि जान्छ होइन।
मिठो मिठो
यो हाम्रो रोलरबाट चाहिँ यो हाम्रो सिटको थिकनेस कम हुँदै जान्छ र फाइनली यहाँ आएर चाहिँ एउटा मेसिनले चाउचाउको जुन सेप साइज चाहिँ यहाँनिर निर्धारण गर्छ। यो हामीले चाहिँ हो जुन चाउचाउको जुन हाम्रो नुडलको थ्रेडहरू हुन्छ नि, विभिङ भन्छौँ हामी, घुङ्रिएको जस्तो, त्यो सबै चाहिँ यो मेसिनले यहाँनिर गनाउँछ।
सेप निकाल्दो रहेछ चाउचाउको।
अब यो पछाडि चाहिँ हाम्रो अर्को भनेको स्टिमिङ सेक्सन भयो।
यसको काम चाहिँ के हो खासमा?
यसले भनेको चाहिँ जुन हाम्रो चाउचाउ छ, मैदाबाट बन्ने चाउचाउ छ होइन, त्यसलाई चाहिँ हामीले अलिकति बफ्याउने काम मात्रै हो, कम्प्लिट कुकिङ होइन, बफ्याउने। यसको चाहिँ टेक्निकल्ली के हुन्छ भन्दाखेरि मैदामा भएको स्टार्चलाई जेलाटिनाइज गर्ने भन्छौँ हामी, टेक्निकल्ली बफ्याउने काम मात्रै गर्ने।
हजुर,
त्यो बफिएर आएको स्टिम भएर आएको चाउचाउ चाहिँ अब यहाँनिर यो कटिङ फोल्डिङ भयो होइन, यहाँ चाहिँ चाउचाउ तपाईँको चाहिँ काट्ने र फोल्ड हुने, अब सिङ्गल पिसमा गयो।
फोल्ड
यो चाउचाउलाई चाहिँ हामीले यहाँनिर सुप हालेर, ब्राउन नुडल तल्दा सुप हाल्नुपर्छ, सुप हालेर हामीले फायरमा पठाउँछौँ। अब यहाँबाट गए पछाडि चाहिँ चाउचाउ पाकेर निक्लिन्छ। जुन तपाईँले भन्नुभएको तेलको कुरा छ, अब तेल चाहिँ हामीले यो फायरमा प्रयोग गर्छौँ र यहाँ प्रयोग गर्ने तेलको गुणस्तर
हजुर,
चाहिँ हामीले समय समयमा चाहिँ हामीले ल्याबमा लगेर चेक गर्छौँ। हामीसँग चाहिँ आधुनिक यन्त्रहरू पनि छ कि तेलको गुणस्तर कस्तो छ भनेर चेक गर्नलाई, प्लस अरू डिफ्रेन्ट मेथडबाट हामीले तेलको क्वालिटीहरू चेक गर्छौँ।
हजुर
अब यो फ्राइङबाट चाहिँ यो हाम्रो पाकेर आयो चाउचाउ। अब यो पछाडि चाहिँ अब हामीले अलिकति अझै विशेष ध्यान दिनुपर्छ। पाकेर आएको कुरालाई चाहिँ अब प्याकिङसम्म जाँदाखेरि चाहिँ कुनै पनि किसिमको कन्टामिनेसन हुनु भएन। त्यसले गर्दा अब यसलाई हामीले इन्क्लोजबाट यो फ्राइङ गरेको निक्लेको चाउचाउ तातो हुन्छ, यसलाई हामीले तातै प्याक गर्दाखेरि चाँडै बिग्रिने भएकोले गर्दा यसलाई प्याक गर्न अगाडि पहिला यसलाई चिस्याउँछौँ हामी, होइन।
हजुर।
रुम टेम्परेचरमा ल्याएको चाउचाउलाई चाहिँ अब हामीले के गर्छौँ, यो एरियामा ल्याएर मसला खोर्सानी भेराइटी अनुसार चाहिँ हामीले प्याक गर्छौँ।
यसको काम चाहिँ के हो सर यो?
यो चाहिँ हाम्रो एउटा डिफेक्ट डिटेक्सन सिस्टम हो।
हजुर,
अहिले यो लेटेस्ट टेक्नोलोजी हो, हामीले युज गरिरहेको छौँ कि हामीले फ्राइङ गरेर आएको चाउचाउ चाहिँ हाम्रो चाउचाउको कलर चाहिँ कस्तो आइरहेछ होइन, धेरै पाकेको नपाकेको छ भन्ने कुरा चाहिँ यो क्यामेराले चाहिँ डिटेक्ट गरेर हामीलाई चाहिँ सिग्नल दिन्छ र हामीले त्यही अनुसारले हामीले छुट्याउन सक्छौँ।
यहाँ हुँदो रहेछ।
यो यस्तो लेटेस्ट टेक्नोलोजीहरू हामीले यहाँनिर धेरै प्रयोग गरेका छौँ होइन। एउटा कलर डिटेक्सनको, अर्को वेट सिस्टमको। यो भनेको चाहिँ सबै चाउचाउको गुणस्तर क्वालिटी चाहिँ मेन्टेन गर्न, क्वालिटी एसुरेन्स गर्नको लागि प्रयोग गरेको सिस्टमहरू हो।
यो चाहिँ रेडी भएर आइसक्यो।
हजुर, अब चाहिँ हाम्रो प्याकिङ एरिया भयो। हामीसँग यहाँ दुईवटा प्याकिङ मेसिन छ। प्याकिङ एरियामा चाहिँ फ्राई भएर आएको चाउचाउमा चाहिँ हामीले मसला खोर्सानीहरू प्याक गरेर हालेर चाहिँ त्यसलाई चाहिँ प्याकिङ गर्छौँ। अब यहाँनिर चाहिँ हरेक प्याकेटहरूको चाहिँ गुणस्तर सही छ कि छैन भन्ने कुरा सबै क्वालिटीले चेक गरेर निक्लेको प्याकेट चाहिँ सही छ भन्ने कुरा चाहिँ ओके गरे पछाडि मात्रै हामीले त्यो कार्टुनमा हाल्छौँ। र यहाँ चाउचाउ बनाउँदा चाहिँ यो भनेको चाहिँ हामीले अहिले उत्पादन गरिरहेको चाउचाउको प्याकेटमा ब्याच कोडिङ, यो आज बनेको दिनमा चाहिँ कुन दिन बनेको, कहिलेसम्म खान मिल्छ र यसको चाहिँ प्राइस कति, वेट कति भन्ने कुरा डिटेल इन्फर्मेसन चाहिँ यो ब्याच कोड सिस्टमबाट, यो अनलाइन सिस्टम हुन्छ।
यिनीहरूको काम चाहिँ के हो खासमा? हजुर, अटोमेटिक यहाँ प्रिन्ट भएको हुन्छ।
यो आज बनिरहेको छ, यसको इभेन्ट तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि अहिले बनेको समय समेत त्यसले खुलाउँछ क्या, त्यो त्यस्तो अनलाइन सिस्टम हो यो भनेको चाहिँ।
ए, यहाँ आएर प्याक हुँदो रहेछ।
प्याकिङ भएर आएको चाउचाउमा चाहिँ कुनै प्याकेटहरू खराब निक्ल्यो भने त्यो चाहिँ यहाँ बसेको ल्याबको मान्छेले, क्वालिटीको मान्छेले, प्रोडक्सनको मान्छेले चाहिँ त्यसलाई छुट्याएर निकाल्नुहुन्छ र खालि राम्रो प्याकेटलाई मात्रै कार्टुनमा हाल्नुहुन्छ।
हजुर, हाल्नुहुन्छ।
यसरी हाम्रो चाहिँ चाउचाउ बन्ने प्रक्रियामा चाहिँ मैदा हालेदेखि प्याकिङ भएसम्म चाहिँ डिफ्रेन्ट ठाउँमा गुणस्तरको चाहिँ टिमले चाहिँ ठिक छ कि छैन भनेर चाहिँ चेक गर्ने हाम्रो चाहिँ मेकानिजम हुन्छ।
हजुर,
उनीहरूले ओके भने पछाडि मात्रै हामीले यो प्रोडक्ट के गर्छौँ, यहाँदेखि अब फिनिस गुड सेक्सनमा हामी पठाउँछौँ।
फिनिस भयो।
बजार पनि पठाउने होइन क्या, हामीले आज बनाएको प्रोडक्ट ठिक छ भनेर चाहिँ गोदाममा मात्रै पठाउने हो र गोदामदेखि भोलि बजारमा पठाउने बेला पनि फेरि एकचोटि त्यसलाई हामीले क्रस चेक गरेर चाहिँ हामीले के गर्छौँ, मार्केटमा पठाउँछौँ।
हजुर हजुर,
हाम्रो उत्पादन भएको जुन चाउचाउ छ प्रोडक्सन एरियाबाट चाहिँ त्यहाँ क्वालिटीले ओके भने पछाडि चाहिँ यो यहाँ ल्याएर हामीले स्टोर गर्छौँ। यो चाहिँ हाम्रो स्टोरेज एरिया हो।
स्टोर गर्नु सामान
अब यहाँदेखि चाहिँ हाम्रो बजारको माग अनुसार चाहिँ हामीले दैनिक रूपमा लोड गर्छौँ, तर त्यो लोड गरेर बजार पठाउनु अगाडि पनि हामीले यो प्रोडक्टको चाहिँ क्वालिटी फेरि एकचोटि इन्सपेक्सन गर्छौँ। त्यसलाई हामीले चेक हुन्छ, प्री डिस्प्याच इन्सपेक्सन भन्छौँ।
क्वालिटी चेक हुन्छ। हजुर,
बजार पठाउनुभन्दा अगाडि पनि हामीले यो चाउचाउको गुणस्तर ठिक छ कि छैन भनेर चेक गरेर कन्फर्म गरे पछाडि मात्रै हामीले के गर्छौँ, बजारको लागि। हाम्रो जति पनि इन्कमिङ र मेटेरियलहरू छ चाउचाउ उत्पादन गर्दा बनाउने कच्चा पदार्थहरूको, त्यसको चाहिँ हामीले मेटेरियल आइसके पछाडि रिसिभ गरिसके पछाडि एकचोटि क्वालिटी चेक गर्नुपर्ने हुन्छ होइन। त्यो सबैको चाहिँ क्वालिटी चेक गरेर क्वालिटी कन्ट्रोल डिपार्टमेन्टले ओके भने पछाडि मात्रै हामीले त्यसलाई चाहिँ प्रोडक्सन प्रोसेसमा युज गर्छौँ। र सँगसँगै उत्पादन प्रक्रियामा चाहिँ निक्लेको सेमी फिनिस्ड गुड्स भन्छौँ हामी, त्यस पछाडि हामीले बनाइसकेको तयारी पदार्थ होइन, चाउचाउलाई पनि हामीले चाहिँ डिफ्रेन्ट केमिकल एनालाइसिसहरू, ल्याब एनालाइसिसहरू गर्नुपर्छ, जुन चाहिँ हामीले यो ल्याबमा गर्छौँ।
ओइलहरू सबै।
त्यसमा चाहिँ हाम्रो चाहिँ चाउचाउको चाहिँ मोइस्चर कन्टेन्ट, फ्याट कन्टेन्ट, हामीले बनाइरहेको चाहिँ चाउचाउ पकाउने जुन तेल प्रयोग गर्छौँ त्यसको क्वालिटी, त्यो सबै कुराहरू चाहिँ हामीले यो ल्याबमा टाइमली एनालाइसिस गर्छौँ।
हजुर,
यो चाहिँ हाम्रो टाइट्रेसन सेट हो। विभिन्न र मेटेरियल्सहरूको चाहिँ केमिकल एनालाइसिसहरू गरिन्छ टाइट्रेसन मार्फत। यो चाहिँ मेल्टिङ पोइन्ट डिटेक्टर हो। अब हाम्रो तेलको मेल्टिङ पोइन्टहरू हेर्नु पर्यो भने चाहिँ यस मार्फत गरिन्छ।
यो चाहिँ हाम्रो R&D room है, R&D research and डेभलपमेन्टहरू हुन्छ यहाँ चाहिँ। अनि टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टमहरू पनि यहाँ हाम्रो हुन्छ है। अनि हामीले फुड सेफ्टी सिस्टमहरू है गर्नेहरू, अनि मोडिफिकेसनहरू, नयाँ प्रोडक्ट डेभलपमेन्टहरू गर्ने चिजहरू होइन, प्रोसेस डेभलपमेन्ट गर्ने चिजहरू हाम्रो हरेक नुडल सेक्सनको, स्न्याक सेक्सनको है, ब्रिभरेज सेक्सनको हामीले यहाँ गर्ने गर्छौँ। र हाम्रो नुडल्सहरू चाहिँ विभिन्न देशमा छ है, यहाँ डिस्प्लेहरू देख्न सक्नुहुन्छ। जस्तै काजाखस्तान भयो, हाम्रो युनिट काजाखस्तानमा पनि छ, अनि उनीहरूको प्रोडक्ट बङ्गलादेशमा छ उनीहरूको प्रोडक्ट, अनि सर्बियामा छ, अनि हाम्रो सिजीको ससेसहरू पनि छ, अनि नेपालमा हाम्रो स्न्याक्सहरू, अनि इन्डियामा स्न्याक्स नुडल्सहरू देख्न सकिन्छ। इन्डियामा नुडल्स, नेपालको नुडल्सहरू है। हाम्रो मोर देन 20 फ्लेभरभन्दा मोर धेरै धेरै फ्लेभरहरू हामीले निकालिसकेको छौँ। अनि मोर देन 50 कन्ट्रीभन्दा हाम्रो वर्ल्ड वाइड है डिभाइड छ है भनौँ। अनि यता हाम्रो उयस हुन्छ बिभरेज सेक्सन, नन अल्कोहोलिक बिभरेज जुसहरूमा हाम्रो सेगमेन्टहरू पनि छ, mango juice, apple juice, mix juice, अनि हाम्रो एनर्जी ड्रिङ्क स्पिड पनि छ है। अनि नन अल्कोहोलिक बिभरेजतिर चाहिँ उनीहरू हाम्रो बियरहरू छ चलिरहेको, Nepal ice brand, Mustang brand है, नेपाल आइस नेचुरल ब्रान्डहरू, अनि टोब्याको सेक्सन पनि छ हाम्रो। अनि यो चाहिँ क्वालिटी म्यानेजमेन्ट सिस्टममा टिक्युएमकै पार्ट भयो होइन। यो चाहिँ हाम्रो क्वालिटी म्यानेजमेन्ट सिस्टमको सर्टिफाइड भयो, 9000 2015 भन्छ ISO।
ल, यो चाहिँ हाम्रो भिजिटर रुम हो होइन। यहाँ चाहिँ हामीले बाहिरदेखि भिजिटिङको लागि आउनुभएको जति पनि हुन्छ उहाँहरूलाई ल्याएर हाम्रो कम्पनीको बारेमा ब्रिफ गर्छौँ। यो भिजिटर रुम पछाडिभित्र हाम्रो एउटा ट्रेनिङ हल पनि छ, जहाँ चाहिँ हामीले यहाँ काम गर्ने इम्प्लोइहरूलाई टाइम टाइममा चाहिँ हामीले ट्रेनिङ एन्ड डेभलपमेन्टको पार्टहरू त्यो पनि हामी कन्डक्ट। आज पनि रिसेन्टली अहिले एउटा कलेजबाट स्टुडेन्टहरू भिजिटिङको लागि आउनु भएको छ र स्टुडेन्टहरूलाई हामीले चाहिँ हाम्रो कम्पनीको बारेमा भित्र ब्रिफ गरिरहेका छौँ। यो चाहिँ हाम्रो ट्रेनिङ हल हो होइन। यहाँ चाहिँ हामीले यहाँ हाम्रो जति पनि काम गर्ने कामदारहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कन्टिन्युस इम्प्रुभमेन्टको लागि, नलेज बिल्डअपको लागि चाहिँ हामीले रेगुलर ट्रेनिङ एन्ड डेभलपमेन्टको पार्टहरू कन्डक्ट गर्छौँ। हामीले हरेक हप्ता जस्तो नै यहाँनिर चाहिँ different manufacturing related, quality related, बजारको रिलेटेड जति पनि इस्युजहरू छ त्यो विषयमा, फुड सेफ्टीको विषयमा, पर्सनल सेनिटेसन एन्ड हाइजिनको विषयमा, खानेकुरा उत्पादन गर्ने क्षेत्रमा चाहिँ के गर्नुहुने के गर्नु नहुने भन्ने विषयमा डिफ्रेन्ट टपिकहरूमा चाहिँ हामीले तलदेखि चाहिँ वर्कर स्टाफहरूलाई ल्याएर चाहिँ हामीले ट्रेन गर्ने कामहरू यो रुममा हामी गर्छौँ।
Thank you दाइ, हामीलाई आज फ्याक्ट्री भिजिट गराइदिनु भएकोमा। र हाम्रो अडियन्सलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ सिजी ग्रुपको तर्फबाट?
सबैभन्दा पहिला त तपाईँहरूले आएर हाम्रो प्लान्ट भिजिट गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले अब आफै भिजिट गरेर देखिसक्नुभयो होइन, हामीले कुन हिसाबले चाहिँ यहाँको हाम्रो प्रोडक्सन प्रोसेसलाई चाहिँ अगाडि बढाइरहेको छौँ। One of the oldest plant of the Chaudhary group होइन, मदर प्लान्ट भएर पनि हामीले इभन आफ्टर 40 इयर्स होइन, 40 वर्ष पछाडि पनि हामीले जुन हिसाबले यहाँको इन्फ्रास्ट्रक्चर होइन, जुन हिसाबले प्लान्टको हामीले मेन्टेनेन्स, जसरी चाहिँ प्रोडक्सन सिस्टम चाहिँ एउटा कन्ट्रोल मेकानिजममा हामीले गरिरहेको छौँ, त्यो तपाईँहरूले आँखाले देखिसक्नु भएको छ। तपाईँहरूले चाहिँ हाम्रो यहाँको चाहिँ इच एन्ड एभ्री युनिट घुमेर होइन सबै कुराहरू हेरिसक्नुभयो, तपाईँहरूले बुझिसक्नुभयो कि from incoming of the raw materials होइन, कच्चा पदार्थ आएदेखि चाहिँ त्यो प्रोसेस भएर चाहिँ चाउचाउ बनेर बजार जाने अवस्थासम्म पनि हामी चाहिँ यहाँ क्वालिटीप्रति एकदमै कमिटेड छौँ होइन। इच एन्ड एभ्री सेक्सनमा, इच एन्ड एभ्री स्टेपमा चाहिँ हामीले क्वालिटी प्यारामिटरहरू चेक गर्छौँ। त्यो क्वालिटी प्यारामिटर ओके भए पछाडि मात्रै चाहिँ हाम्रो के हुन्छ, त्यहाँदेखि पास हुन्छ होइन। यो कम्प्लिट फुड सेफ्टी म्यानेजमेन्ट सिस्टमले जुन हामीलाई दिएको छ होइन, फुड सेफ्टी म्यानेजमेन्ट सिस्टम अनुसार जसरी हामीले प्रोडक्सन गर्नुपर्ने त्यो सबै प्रोटोकलहरू पुरा गरेर हामीले प्रोडक्सन गरेको तपाईँहरूले देख्नु भएको छ। र हाम्रो कस्टमरहरूलाई पनि, कन्ज्युमरहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने Chaudhary group is committed to quality product होइन। यहाँ तपाईँहरूले चाहिँ हाम्रो इभन मिसन स्टेटमेन्ट भिजनमा पनि देख्नुहुन्छ होइन, फुड सेफ्टी पोलिसीहरू देख्नुहुन्छ। हामीले ISO 22000 certified भन्यौँ, क्वालिटी म्यानेजमेन्ट सिस्टम सर्टिफाइड भन्यौँ। यी सबै कुराहरू जुन म्यान्डेटरी होइन, तर यो चाहिँ हामीले हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको प्रोडक्ट होइन, हाम्रो ब्रान्डको जुन चाहिँ एउटा छवि छ त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि हामीले यो सबै इन्टरनेसनल स्ट्यान्डर्डहरू हामीले सर्टिफाइड गरेका छौँ। मलाई आशा छ कि यो प्लान्ट भिजिट पछि तपाईँहरूले पनि यो हाम्रो ब्रान्डको लागि हाम्रो यो नुडल्सको चाहिँ एउटा पक्कै पनि पोजिटिभ मेसेज लिएर जानुहुन्छ भन्ने मलाई लागेको छ है। ल, thank you for coming again है।
आजको हाम्रो यो चौधरी ग्रुपको वाईवाई फ्याक्ट्रीको भिडियो हजुरहरूलाई पक्कै नै राम्रो लाग्यो होला। यस्तै भिडियोहरू हेर्नको लागि क्यापिटल नेपाललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हेर्दै गर्नुहोला क्यापिटल नेपाल।
हामी सबैको मनमा।